नमस्ते साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो मिनी भ्लगमा हजुरहरू सबैजनालाई। अनि आज धेरै पछाडि मैले मिनी भ्लग बनाउँदैछु, हजुरहरूलाई थाहा छँदैछ। अनि मेरो फुल भ्लगहरू पनि आउँदैछ, तपाईँहरूले हेरिदिनु होला होइन। भन्दा भन्दै म लागेँ अब बिहातिर। अनि आज जेठ 19 गतिको दिन मलाई होम सर्भिसको लागि बोलाउनु भएको थियो। अनि ठ्याक्कै एक्ज्याक्ट ठाउँ चाहिँ मलाई नाम थाहा भएन, त्यसको लागि सरी साथीहरू होइन। अनि हामी जाँदैछौँ दुईजना, मेरो साथीलाई पनि आज लगेर जाँदैछु। अनि स्कुटरमा आज बन्दको दिन एकदमै धेरै बाटो खुल्ला, कति मजा गरेर गइरहेको थियौँ क्या हामी बाटोहरूमा चाहिँ, किनकि गाडीहरू एउटा आएको थिएन, त्यसले गर्दाखेरि हामी फुल मस्ती गरेर गइरहेको थियौँ। अनि हामी जाँदैछौँ, म चाहिँ ठ्याक्कै कहाँ गएको भन्दाखेरि बिप्लाटे र पखोलाको बिचको ठाउँमा हो। एक्ज्याक्ट मलाई ठाउँको नाम थाहा भएन है, त्यसको लागि सो सरी भन्न चाहन्छु। तपाईँहरू आफ्नो ठाउँ, म यहाँ आएको ठाउँ हजुरहरूको ठाउँ हो भने नरिसाइदिनु होला, कमेन्ट बक्समा लेखिदिनु होला है, मैले बिर्सेँ। अनि म पुगेँ यतिखेर बिप्लाटेतिर। बिप्लाटे पुगेर अनि कति ठाउँ सोध्दै गयौँ क्या, लोकेसन चाहिँ हामीलाई थाहा नभएर म बाटो त हिँडिरहेको, तर यो घर चाहिँ यता तल घर बिहे घर चाहिँ मलाई थाहा थिएन नि त। अनि त्यसले गर्दाखेरि स्कुटर मैले थन्काएर अब झोला बोकेर हामी लाग्यौँ। धेरै ठाउँ सोधेर बुझेर अनि हामी आइपुग्यौँ हाम्रो लोकेसनतिर। सो हामी जाँदैछौँ ओह्रालो। जाँदा जाँदै यो बिहा घरमाथि लिएको भिडियो यस्तो राम्रो देखेको होइन, यो ठाउँ चाहिँ यस्तो राम्रो देखेको, म त यहीँ बसौँ जस्तो लाइक हुन्छ नि, एकदम रमाइलो। अनि घाम पनि ठिक्क लागेको, अनि गर्मी गर्मी ठाउँ रहेछ। मेरो साथीको पनि भिडियो बनाइदिएँ, मेरो साथी चाहिँ एकदमै फन्नी छ नि त, तपाईँहरूलाई थाहा छ, अरू भिडियोमा पनि हेर्नुहुन्छ। अनि हामी यो बाटो जाँदैछौँ, दुईजना गफ गर्दै भिडियोहरू बनाउँदै जाँदैछौँ। यो बाटो हामी सोच्दै सोच्दै जाँदै थियौँ कि जाँदा चाहिँ सजिलो, आउँदा कसरी आउने भनेर टेन्सनमा थियौँ। अनि मकैबारी दर्याम दर्याम हामी पुग्यौँ। अनि बाटोमा जाँदा जाँदै यो लिएको भिडियो सूर्यमुखी फुलको। सो हामी लगभग अब पुग्यौँ बिहाघरतिर। अनि हामी लगभग यतिखेर 1 बजेको थियो, दिउँसोको 1 बजेको थियो। अनि यहाँ चाहिँ राई हुनुहुन्थ्यो दाइ चाहिँ, अनि उहाँ चाहिँ लिम्बू हुनुहुँदो रहेछ। हामी फर्स्टचोटि भेटेको। सो मैले पुग्ने बित्तिकै मेरो मेकअप स्टार्ट गरिहालेँ, किनकि हामीलाई इलाम फर्किनु थियो, बाटोमा पानी पर्छ भन्ने डर पनि थियो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो घाँटी सुकेको कारणले अलिक हल्का भोइसमा गडबडी भइरहेछ है साथीहरू, घाँटी दुखेको कारणले गर्दा हो। सो उहाँ बेहुली चाहिँ एकदमै राम्री पनि हुनुहुन्थ्यो, एकदमै रियलमा पनि राम्री नै हुनुहुन्थ्यो। अनि उहाँलाई मैले सिन्दुर लगाइदिँदैछु, हजुरहरूले देख्न सक्नुहुन्छ। मेकअप लगभग हाफ सकेर मैले चाहिँ उहाँको सिन्दुर लगाएँ। अनि उहाँसँग गफ गर्दै, उहाँको बहिनीहरूसँग, मेरो साथीसँग गफ गर्दै, चियाहरू खाँदै मैले मेकअप लगभग सकेँ। सो उहाँको फाइनल लुक यस्तो रहेको थियो, एकदमै गर्जियस, एकदमै राम्री देखिनु भएको थियो। उहाँ चाहिँ साह्रै राम्री देखिनु भएको थियो। त्यस पछाडि मेकअप सकेर म बाहिर निस्केर यसो भिडियो त लिनै पर्ने हुन्छ नि त साथीहरू होइन, बिहा घरमा नयाँ ठाउँमा पुगेपछि त यतिको त गर्नै पर्ने हुन्छ। सो मैले भिडियोहरू लिएँ, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, गर्मी गर्मी छौँ। अनि यहाँभित्र पसेँ म, पस्दाखेरि मेरो साथीले यहाँ साडी लाउने कार्यक्रम गरिरहेको थियो। सो हाम्रो खाजा पनि आइपुगेको छ, सुँगुरको मासु नखाने कुरा त भएन। सो उहाँ चाहिँ हाम्रो राज हमाल दाई हुनुहुन्छ भन्दा तपाईँहरू सक्नुहुन्छ, उहाँ चाहिँ राज हमालको एकदम बिग फ्यान मेरो दाजु हुनुहुन्छ, उहाँसँग पहिला पनि भेटेको भन्दै गफ गफ गर्दै हामी त्यहाँबाट लाग्नुपर्ने हुन्छ साथीहरू। अनि मेरो उयो चाहिँ मेरो साथीहरू हो, मेरो साथीहरूलाई बाई बाई भन्दै नक्कल पार्दैछ मेरो साथी। उनीहरू चाहिँ ट्विन्स हो, अनि मेरो साथी पहिल्यैदेखिको साथी हो नि त, त्यस कारणले गर्दा उनीहरूलाई बाई बाई भन्दै हामी त्यहाँबाट निस्किनुपर्छ भनेर लगभग 3 बजेको थियो होला। काम सकेर फर्किँदाखेरि झोलासोला कसेर टाप, अनि अघिको उकालो बाटो कसरी जाने भन्दै सोच्दै जाँदै थियौँ। उहाँ ठिक्क हामीलाई पुऱ्याइदिनु लाग्नुभयो। अनि हामी जाँदैछौँ, अब हामी फर्क्यौँ। Thank you for watching guys, love you all, bye bye, take care, राम्रोसित बस्नुहोस्।